Hello everyone, you are watching now AB Nepal, it's me Abhi Rai. Welcome to another vlog.
helmet पनि यहाँ राख्ने क्या, यहाँ कोही सुत्दैन,
अनि आज तपाईहरुलाई फाइनली मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ फाइनली हामी चितलाङमा छौँ। चितलाङमा चाहिँ हाम्रो केटाहरू आएका छन्, हाम्रो प्रमोद छन्, अनि यतातिर समीर, अनि यतातिर विपल छ।
हामी खुट्टा यता गर्छौँ।
के तिमी के गरिरहेछौ? ओरिजिनल माल हान्नु पर्यो है, त्यो डुप्लिकेट चल्दैन। यो हाम्रो छुट्टै कुरो हो होइन। ए मेरो फोन लिएर आउन केटा हो, त्यो मेरो फोन लिएर आउन, ए त्यो मेरो फोन लिएर आउन।
जुत्ता खोलिहालौँ है,
फोन चप्पल हामीले यहीँ युज गर्नु पाउँछ के छ?
पाउँछ होला नि।
चप्पलै छैन अहिले, के गर्ने? छ टेर गाइज, बाहिरको भ्यू जस्तो छ भ्यू चाहिँ चट्ट हामी स्टे गरेको यहाँ। त्यहाँ एउटा खै के रेस्टुरेन्ट अरे त्यहाँनिर एउटा मैले देखेको थिएँ नेटमै, के अरे गुगलमा सर्च गर्दा ठ्याक्कै यो रेस्टुरेन्ट आउँछ। हामीले यो चितलाङको चाहिँ उ गर्दाखेरि फेरि अनि सट्ट लाएर हाम्रो यो
लाइभ हो कि के हो, किन टचमा बसेको केही थाहा भएन। हेर न ओइ गाइस, यो लाइभ हो, फेसबुक लाइभ यस्तै हुन्छ हो,
इनर्जी ड्रिङ्कहरू छ, एनर्जी ड्रिङ्क भयो, बदाम जुस छ, यो ड्रिङ्क यो खानुपर्ने हुन्छ हामीले चाहिँ सट्ट लाएर।
हेर त।
त्यहाँ सल्लाह थियो नि, सल्लाहले
अनि ल त्यहाँ सुरु
दुईटा कि तिनवटा थियो त्यतिको, तिनवटा ग्रुप थियो। एउटा कहाँ रेस्टुरेन्टदेखि निकालेर हेरेको।
अभि दाइ तपाईँ फेरि थिएन?
अब त्यो त मेरो अब एक दिनभित्रको साथीहरू त्यो त अब कति धेरै भयो कि नै,
ए तपाईँ
टाउको दुखेको छ म हिजो नसुतेकोले गर्दाखेरि।
मलाई त टाउको।
ए प्रमोद थियो जस्तो लागेको थियो।
मैले चाहिँ मासु खाएको थिएँ, एकदम स्वाद छ यार मासु। हामी त्यो
आगो आगो बाल्न।
ल हाम्रो बदाम जुस हो
हो, यसो टच बाऱ्यो भने राम्रो देखाएको छ क्वालिटी है।
जाऊ मलाई ओभर निन्द्रा लाग्यो क्या। अहिले चाहिँ यार 12:30 भएछ। अहिले चाहिँ हामी गफसफ गर्दै गर्दै सबै सुतिसक्यो, हामी चारजना मात्रै छौँ। हामी त अब यस्तो रमाइलो गर्ने हेरेर हो नि त। स्टिम खाएर हामी के, हामी त स्टिम त खाइरहेको छौँ नि, चारजनाले चारवटा खायो होइन। अहिले यसमा अल्कोहल हुन्छ नि त, यस्तै ल।
अल्कोहल अब फाइनल पनि भइसक्यो, अब यो अन्तिम अन्तिम हो सबैजनाको। अब सकेपछि अब झ्याप पलाएर सुतिन्छ।
तर यो फेरि उ जस्तो देख्छ बिहोस बस्न रेड भन्दा खायो भने चाहिँ। सो गाइस फाइनली हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ, निस्किसक्यो हामी चाहिँ यहाँबाट चट्ट कति गरिदिउँ। घाम त यस्तो रन्किने यार अहिले त ट्याक्क। अनि हामी चाहिँ यहाँबाट निस्किसक्यो होइन। अब हामी चाहिँ तलतिर जान्छौँ घुम्नको लागि। यहाँको विशेष ठाउँहरूमा के युमथाङ छ अरे, के डाँडातिर। 12 बजी यार, खाजासँग खालि यत्रो टाइम लाग्यो। अनि गाइस यहाँ चाहिँ अब हाम्रो बिदाइ गर्न लाग्नु भएको छ हाम्रो आन्टीहरूले, बिदाइ गर्नुहुन्छ अरे। यता होटलबाट चाहिँ अर्को वर्ष आउनुपर्छ अब। गाइस हामी चाहिँ यहाँबाट अब यो होटलबाट बिदाई कार्यक्रम सबै भएर पनि हामी निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ हामी एकदम बवाल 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 भ्यूहरू हेर्न, भ्यू हेर्दै हेर्दै जाँदैछौँ। कति टाढो छ त्यो भेडा फार्म?
यो बाटो लक्षणै नजाने
सो गाइस हामी चाहिँ भेडा फार्ममा आइसक्यो जस्तो लाग्यो, किनभने यहाँको हेर्दाखेरि यस्तो छ होइन। आइसकेको छ गाइस फाइनली हामी चाहिँ यो भेडा फार्म रे देखाइदिउँ त, यो भेडा फार्म रे। अब हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ। कति ढिलो चलाएको यार एनएस, धुलो उड्छ होइन, मुला धुलो उड्छ, के को धुलो उड्छ
धुलो उड्छ भनेर उकालोमा त उडिरहेको थिएँ।
मुलाहरू यार, यस्तो नै हुन्छ यहाँ। 200लाई फेरि हामी छोडेर हिँड्नु पऱ्यो। म यार घाम यस्तो बोलेछ, तर हामी बिहान आउनु पर्ने कि यहाँ बिहान आउनु सकिएन, निन्द्रा लागेर रातभरि मोदीहरू सुत्नु नदिएर यार, रातभरि सुत्दैछ भने मासले 3 बजे सुत्यो होला, 6 बजे उठेछ, 3 बजे सुत्यो 6 बजे उठेर त्यो पनि मोबाइल चलाएको चलाएकै।
सवाल नम्बर सुप
राति त 3 बजे खै कति बजे सुत्यो थाहा छैन, 3 बजे पनि सुतेन होला। इयरफोन नदिए भए चाहिँ कतिखेर सुन्नु पर्छ थाहा छैन, सुत्नै नदिएन होला।
ए पागल है। फाइनली गाइस हामी चाहिँ आइसकेका छौँ।
हामी आइसकेको छौँ। यहाँ कैसा है यहाँ का नजारा, हमको बहुत हेर्ने का मन कर रहा है। बस्ने ठाउँहरू बनाएका रहेछन्। एकदम मध्ये घाममा आएर not a bad, ठिकै छ यहाँको चलपल चाहिँ है।
अति नै बोले यार, अति नै बोले। ठ्याक्कै 12 बजी आइरहेको छ है। त्यो पारी चाहिँ भेडाहरू पनि रहेछ। अब हामी चाहिँ त्यहाँ जानु लागिरहेको छौँ, त्यहीँ गएर भेटौँ है त। ओ छिटो आउनु जाउँ। यहाँबाट पारी भेडा हुने ठाउँतिर जाँदैछौँ गाइस। भेडा हुलमा जाने, त्यो चाहिँ भेडाहरू पनि चरिरहेको देखिन्छ मस्तसँगले।
राम्रो छ नि अघि त्यहीँ बस्दा बस्दा त्यहाँ चाहिँ यस्तो राम्रो
चाहिँ अनुमति बिना प्रवेश निषेध रहेछ यो ठाउँमा चाहिँ। अनि हामीले धेरैजना चाहिँ हल्ला सुनिरहेको थियौँ कि यो भित्र छिर्नलाई चाहिँ मिल्दैन, यता पैसा छिर्दैन, पैसा भन्दै 1000 रुपियाँ के भन्दै थियो, तर त्यो चाहिँ होइन रहेछ खासमा।
1000 रुपियाँ टिकट
यहाँनिर पछाडि एउटा दाइ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने छिर्न त नमिल्ने हो, तर म छिर्न मिलाइदिन्छु, हाम्रै हो, तर चिया खर्च यताउता चाहिँ 100 रुपियाँ जति तपाईँले इच्छाले दिनुपर्छ, दिनुहोस् न भन्ने कुरा गर्नुभयो। हामीले अहिलेसम्म छिरेको छैन, यदि छिर्न मन लाग्यो भने अहिले भरे अर्कै कुरा हो, तर नछिरिकन पनि भ्यू त हेर्ने हो हामी, भित्र छिरेर पनि के नै गर्ने हो र होइन। यो भित्रमा खानेकुरा छैन, लाउने कुरा छैन। उकालो आयो। बवाल हो बाबा, खतरा छ। तिमी फुल भए प्रिय म हाँगा, तिमी फुल भए प्रिय म हाँगा।
भिडियो बनाउनु न
छ त केटाहरूलाई ल गर ल, म पनि निस्किन्छु ल।
त्यो
गाइस त्यही अब हामी चाहिँ यहाँबाट चल्दै। कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो, राम्रो लाग्यो?
एकदम राम्रो होइन, सोचेको भन्दा राम्रो।
जम जम जम। अब त्यतैबाट कुलेखानीबाट जाने। हामी कस्तो अवस्थामा छौँ भने यहाँ तल हेर न, बोर्ड घुमाइरहेछ।
यहाँ त कस्तो बिचमै हिरो भन्छ, छेउमा आइपुग्दैन।
दाम यार यस्तो हानिरहेछ यता र उता, खतरा देख्छ, विदेश जस्तो देखिरहेको छ, विदेश जस्तो देखिरहेको छ, खतरा आवाज आइरहेछ वाइँ वाइँ गरेर, स्वाद देखिरहेछ।
यति ठुलो ठुलो माछाहरू।
माटोहरू माटो पटाउनै खोज्छ त। हो घुमाइरहेको छ त्यस्तो पारेर, स्वाद लाग्यो केटा हो, स्वाद देख्यो भने त चट्टै कुलेखानी बाटो हुँदा त्यस्तै फर्किदिएको। हालत खराब यार। हिजोबाट माथि त केही भएको थिएन बाइक, आज चाहिँ कुलेखानी हाल्दाखेरि ध्वस्तै भयो। बच्यो केटाहरू यार, म छेउबाट आएको भित्तामा जोत्छ नि। हामी जानुपर्ने काठमाडौँ यता जाउँ।
गाडी बाटो रहेछ यार।
गाइस बाटोमा पिङ भेट्यो, हामी पिङ खेल्छौँ है, पिङ खेल्ने हो गाइस। केटाहरू आउँदैछ।
पिङ खेल्न मिल्छ भन न। ए
मलाई डर लाग्यो, ओ जान्छ यार यो मुला मर्ने भयो। ओ पुरानो छ क्या चुडिन्छ मुला, यस्तरी लडे है भने जस्तो होला नि। दाइको कडा छ फेरि। देखाउ त ती ती ती। ओ पानी आएको केटा हो त्यहाँ हेर पारी।
केटिएम
फर्पिङ 9 किलोमिटर।